मौसम पूर्वानुमान हेर्दाखेरि नि अब ठ्याक्कै पानी पर्छ कि पर्दैन भनेर त भन्न सकिँदैन नि त, तर बाहिर निस्कँदा छाता बोक्ने कि नबोक्ने भन्ने निर्णय गर्न त पक्कै सघाउँछ नि, होइन र?
एकदमै। पूर्व तयारी त हुन्छ नि।
हो, त्यही भएर आजको यो विस्तृत चर्चामा हामी राशिफललाई त्यही भनौँ न एउटा कस्मिक मौसम पूर्वानुमान जस्तै मान्दैछौँ। आज हामीले merojyotish.com बाट 2083 साल जेठ 8 गते, मतलब 22 मे 2026 को पञ्चाङ्ग र राशिफल लिएका छौँ। आज चन्द्रमा कर्कट राशिमा छ नि त।
हो, कर्कट राशिमा चन्द्रमा हुँदाखेरि हाम्रो दिनचर्याको ऊर्जा कता बग्छ भन्ने बुझ्नु नै आजको मुख्य कुरा हो। यो कुनै जादु भन्दा पनि एउटा मनोवैज्ञानिक र वातावरणीय ऊर्जाको संकेत हो क्या।
ठिक भन्नुभयो। कुन राशिलाई के लाभ हुन्छ भनेर सूची मात्र पढ्नुभन्दा पनि त्यो ऊर्जाको बहावलाई बुझौँ न त। आजको तथ्याङ्क हेर्दा नि वृष, कर्कट, कन्या, तुला, मकर र कुम्भ राशिका लागि मौसम एकदमै सफा छ।
यिनीहरूको लागि त घमाइलो दिन छ।
जस्तो कि वृष र मकरलाई नयाँ आम्दानी वा सवारी साधन मिल्ने देखिन्छ, अनि कर्कटले चाहिँ थोरै लगानी गरेरै प्रतिस्पर्धीलाई पछाडि पार्ने रे।
अनि कन्यालाई विविध अवसर र छोटो यात्राको योग पनि छ नि त।
हो, तुलालाई पदोन्नति र कुम्भका महत्वाकांक्षी योजना सफल हुने कुरा स्रोतमा छ। सुन्दा त राम्रो लाग्यो, तर मलाई यहाँनिर अलिकति अचम्म लाग्यो कि।
के कुरा नि?
जस्तो कि चन्द्रमा कर्कट राशिमा छ। कर्कट भनेको त जल तत्त्व हो नि, होइन र?
एकदम।
अनि जल तत्त्वमा चन्द्रमा हुँदाखेरि कन्या वा मकर जस्ता पृथ्वी तत्त्व भएका अनि कुम्भ जस्तो वायु तत्त्व भएको राशिलाई चाहिँ कसरी फाइदा भयो त? अलिकति विरोधाभास देखिएन र? के यो संयोग मात्र हो कि पहिलेको कर्मको फल हो?
ए, यो संयोग पक्कै होइन। यसको मेकानिजम एकदमै रोचक छ। कर्कट जल तत्त्व भयो र चन्द्रमा यसकै स्वामी हो। जब चन्द्रमा आफ्नै घरमा हुन्छ नि, यसले भावना र अन्तर्ज्ञानको ठूलो ज्वार भाटा ल्याउँछ। अब पृथ्वी तत्त्वको कुरा गर्दा वृष, कन्या र मकरलाई हेरौँ। जसरी पानीले माटोलाई मलिलो बनाउँछ नि।
ए, सिँचाइ गरे जस्तै।
ठ्याक्कै हो। त्यही जलतत्वको ऊर्जाले पृथ्वी तत्त्व भएका राशिहरूलाई आर्थिक र व्यावहारिक रूपमा एकदमै मलिलो वा फलदायी बनाइदिन्छ। त्यही भएर आम्दानी र पदोन्नतिको योग बनेको हो।
ओहो, कुरा पो त्यस्तो। अनि कुम्भ जस्तो वायु तत्त्वको योजना चाहिँ कसरी सफल भयो त? हावा र पानीको त त्यति तालमेल नहुनुपर्ने।
कुम्भ राशिको स्वभाव भनेको निकै तार्किक हुनु हो। कहिलेकाहीँ उनीहरूमा भावनाको अलिकति कमी हुन्छ के? तर आज यो चन्द्रमाको भावनात्मक ऊर्जाले उनीहरूको त्यो तार्किक योजनामा एउटा सन्तुलन ल्याइदिन्छ। ज्वार भाटा आए जस्तै हो, यिनीहरूको डुङ्गा आज बलियो छ, त्यही भएर छालसँगै अघि बढ्न सक्छन्।
त्यो डुङ्गाको एनालोजी चाहिँ मलाई एकदम मन पर्यो। तर जसको डुङ्गा मर्मत गर्नुपर्ने छ नि, उनीहरूको कुरा गरौँ न।
सावधानी अपनाउनु पर्ने राशिहरू।
हो, बाँकी छवटा राशि मेष, मिथुन, सिंह, वृश्चिक, धनु र मीन, यिनीहरूले आज निकै सतर्क हुनुपर्ने देखिन्छ। मेषले नयाँ लगानी स्थगित गर्नुपर्ने, मिथुनले सहयोग नपाउने।
अनि सिंहलाई स्वास्थ्य र प्रतिस्पर्धामा चुनौती छ नि त।
वृश्चिकलाई प्रशासनिक झमेला, धनुलाई काममा ढिलासुस्ती अनि मीनलाई चाहिँ व्यापारमा विवाद हुने योग छ। यो त पुरै गाडीमा ह्यान्डब्रेक लगाएर चलाएको जस्तो भएन र?
सुन्दा त्यस्तै लाग्छ।
जलतत्वको चन्द्रमाले यी राशिहरूलाई किन यति धेरै घर्षण दिइरहेको छ त? के यिनीहरूले आज निष्क्रिय बस्नु नै उचित हो त?
निष्क्रिय नै बस्ने त होइन। यहाँ तत्त्वहरूको टकराउ बुझ्न जरुरी छ। जस्तो मेष, सिंह र धनु त अग्नि तत्त्व अर्थात् आगोको स्वभाव भएका राशि हुन्। अब जलतत्वको कर्कटमा चन्द्रमा आउँदा आगो र पानीको मिलन हुन्छ। पानीले आगोलाई निभाउन खोज्छ वा अत्यधिक बाफ निस्कन्छ नि त। यसले गर्दा आज यिनीहरूलाई रिस उठ्ने, निर्णय क्षमता धमिलो हुने वा बर्न आउट हुने सम्भावना बढी हुन्छ।
ए, भनेपछि यो उनीहरूको भाग्य खराब भएको होइन, ऊर्जाको टकराउ पो रहेछ। अनि मीन र वृश्चिक जस्ता जलतत्व भएका राशिहरूलाई किन झमेला त? उनीहरू त आफ्नै पानीमा रम्नुपर्ने होइन र?
सामान्यतया हो, तर वृश्चिक र मीनको मामलामा आज अत्यधिक जलतत्वले ओभरफ्लो वा बाढीको अवस्था ल्याउन सक्छ क्या।
ओहो, बाढी नै?
भावनामा बगेर गलत निर्णय लिने जोखिम हुन्छ। त्यसैले तपाईँले अघि भनेको ह्यान्डब्रेकको कुरा ठिक हो, तर ह्यान्डब्रेक लगाएर कुदाउने होइन। यो त पानी परेको चिप्लो बाटोमा गति कम गरेर डिफेन्सिभ ड्राइभिङ गर्ने समय हो भनौँ न।
डिफेन्सिभ ड्राइभिङ मतलब सम्हालिएर हिँड्ने, आफूसँग जे छ त्यसैलाई सुरक्षित राख्नु बुद्धिमानी भयो।
एकदम। आक्रामक रूपमा अघि बढ्ने दिन होइन आज।
कुरा एकदमै स्पष्ट भयो। आज कसैका लागि छालमा सर्फिङ गर्ने दिन हो भने कसैका लागि किनारमै बसेर डुङ्गा मर्मत गर्ने दिन हो। यो पूर्वानुमान भनेको त बाटोको नक्सा पो रहेछ।
नक्सा मात्र हो, स्टियरिङ त आफ्नै हातमा हुन्छ नि।
हो, र यसैले एउटा निकै गहिरो प्रश्न उब्जाउँछ। यदि हाम्रो दिनचर्यामा यो ब्रह्माण्डीय समयको यति धेरै प्रभाव हुन्छ भने हाम्रो आफ्नो कर्म र यो समयबीचको नियन्त्रण चाहिँ कसको हातमा हुन्छ त?
निकै राम्रो प्रश्न।
मतलब बाटोमा खाल्डो छ भन्ने पूर्वानुमान पहिले थाहा पाउँदैमा के हामीले कर्मको नतिजा पूर्ण रूपमा बदल्न सक्छौँ त? यो सोच्न लायक कुरा छ।
पहिले खाल्डो छ भन्ने थाहा पाउँदा हाम्रो चेतना बदलिन्छ नि त, अनि चेतना बदलिएपछि प्रतिक्रिया बदलिन्छ, जसले अन्तिम नतिजा नै परिवर्तन गरिदिन्छ।
भनेपछि चेतना नै सबैभन्दा ठूलो शक्ति हो। छाता बोक्ने कि नबोक्ने भन्ने निर्णय अब सुन्नेहरूको आफ्नै चेतनाको जिम्मामा छोड्दै आजको यो विस्तृत चर्चा हामी यहीँ टुङ्ग्याउँछौँ।